Welcome to my channel. सर्वप्रथम तपाईहरुलाई नयाँ वर्ष 2077 सालको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईहरुको 77 साल एकदमै राम्रो होस्। र हामीले आज फेरि साङ्गथोङ्गा प्रोग्राम साधनको ग्रामरको हामी अन्तिम एपिसोडमा छौँ। आजबाट साङ्गथोङ्गा प्रोग्राम साधनको ग्रामर सकिन्छ र यसै गरी हामी चाहिँ अब नयाँ सालमा फेरि पनि साङ्गथोङ्गा प्रोग्राम सामदानगीको ग्रामर सिक्नेछौँ। तपाईहरुलाई लागेको कुराहरू कस्तो भइरहेछ, के भइरहेछ, प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। अब हामी ढिलो नगरिकन आजको अन्तिम एपिसोड साङ्गथोङ्गा प्रोग्राम साधनको ग्रामर सुरु गर्छौँ। अब हामी ग्रामर सुरु गरौँ। ओके, हामी अब च्याप्टर 16, च्याप्टर 16 को ग्रामर हेर्दैछौँ सुरुमा। र यसको च्याप्टर 16 मा पनि दुईटा ग्रामर छ र हामी यसको फर्स्ट ग्रामर हेर्छौँ। यो चाहिँ नाउन मेङसामा लाग्छ, उरो इन्हे स, उरो इन्हे स भन्ने ग्रामर छ। यसको चाहिँ नेपालीमा अर्थ भन्दाखेरि चाहिँ यस्तो कारणले भन्ने हुन्छ। जस्तै तेमुने खित्तेमुने भन्ने हामीले पहिल्यै पढेको होइन, पहिल्यै इपिएस टपिक पढ्दा पनि पढेको थियौँ। यो र यसको अर्थ चाहिँ एउटै एउटै दिन्छ है, सेम सेम नै हो। तर के फरक छ यसमा र तेमुने र उरो इन्हेसमा भनेपछि यो चाहिँ उरो इन्हेस चाहिँ न्युज है, न्युजहरूमा आउँछ, समाचारहरूमा अनि कुनै पनि लेखहरूमा लेख्दाखेरि त्यस्तोमा चाहिँ हामीले धेरै जस्तो उरो इन्हेस भन्ने युज गर्छौँ। भनेदेखि हामीले कुनै मालादा कुरा गर्दाखेरि चाहिँ हामीले तेमुने भन्छौँ। हामीले कुनै यस्तै कुरा गर्दाखेरि चाहिँ तेमुने लगाउँछौँ भनेदेखि न्युज र लेखहरूमा भन्दाखेरि चाहिँ उरो इन्हेस भनेर युज गर्छौँ र यसको अर्थ चाहिँ यस्तो कारणले भन्ने हुन्छ। जस्तै इक्जाम्पल हेरौँ एउटा, सागो रो इन्हेस छागा मानी माखेत्सयो है। सागो दुर्घटना, दुर्घटना है, यसपछि यसको तल भाषिम थिएन त्यही भएर रो इन्हेस भयो, भाषिम भएको भए उरो इन्हेस हुन्थ्यो। सागो रो इन्हेस है, दुर्घटनाको कारणले छागा मानी माखेत्सयो है, गाडी चाहिँ एकदमै जाम भयो, माखिदा भनेको जाम हुनु, गाडी चाहिँ धेरै जाम भयो, दुर्घटना घट्यो त्यही भएर चाहिँ गाडीहरू चाहिँ जाम भयो भन्छ। सागो रो इन्हे, यो स नभन्दा पनि हुन्छ, धेरै जस्तोमा स भन्छन् पनि नभन्छन् पनि। सागो रो इन्हे छागा मानी माखेत्सयो भन्दा पनि हुन्छ, सागो रो इन्हे स छागा मानी माखेत्सयो भन्दा पनि हुन्छ। यो तपाईँले प्रश्न भयो होला। त्यो सेकेन्ड चाहिँ फोगी हेरौँ, झन् प्रश्न हुन्छ अझै। इरोयङफुम सायोङ उरो इन्हे स सुरेगीका नुरत्सयो है। इरोयङफुम भनेको चाहिँ एकपटक युज गरेर फाल्ने कुराहरू, हामीले छङ्गी कपदेखि लिएर प्लास्टिकहरू युज गर्छौँ, त्यसलाई चाहिँ एकपल्ट रिसाइकल गर्न चाहिँ फाल्छौँ हामी, त्यत्तिकै त्यसलाई युज गर्न फेरि युज गर्दैनौँ, त्यसलाई चाहिँ हामीले एकचोटि युज गरेर फालिदिन्छौँ। यस्तो वस्तुहरू सायोङ उरो इन्हे स है, यसको तल भाषिङमा आयो त्यही भएर उरो भयो। सायोङ उरो इन्हे स है, यो चाहिँ एकपटक युज गर्ने सामानहरू चाहिँ हामीले धेरै युज गरेको हुनाले सुरेगीगा नुरत्सयो, फोहोर चाहिँ एकदमै बढ्यो है। हामीले एकचोटि प्लास्टिकहरू धेरै युज गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भएछ, फोहोरहरू चाहिँ एकदमै बढिरहेछ। यस्तो कारणले चाहिँ यस्तो भयो भन्दाखेरि इरोयङपुङ सायोङ उरो इन्हे स सुरेगीगा नुरत्सयो, फोहोर चाहिँ वृद्धि भयो भन्ने हुन्छ। तपाईँले ठ्याक्कै बुझ्नु पर्दाखेरि चाहिँ यो तेमुने र उरो इन्हेसको अर्थ उस्तै लाग्छ, तर उरो इन्हेस चाहिँ हामीले न्युजहरू लेखहरूमा चाहिँ युज गर्दाखेरि चाहिँ बढी यसमा युज गर्छौँ भन्ने बुझ्दा हुन्छ। त्यसै गरी हामी च्याप्टर यसकै सेकेन्ड ग्रामर हेरौँ है त। यो चाहिँ भर्ब र नाउन दुइटैमा लाग्छ र यो छ उलबुनमान आनिरा भन्छ। उलबुनमान आनिरा यस्तो मात्र नभएर यस्तो नै छ भन्ने जस्तो अर्थ लाग्छ यसको चाहिँ। र यो चाहिँ कस्तो हुन्छ, पोजिटिभ आयो भने पोजिटिभ हुन्छ, नेगेटिभ आयो भने नेगेटिभ हुन्छ है। नेपालीमा ठ्याक्कै भन्दाखेरि चाहिँ त्यो मान्छे राम्रो मात्र होइन मनको पनि एकदमै सफा छ भन्दाखेरि पोजिटिभ पोजिटिभ है, यसरी हामी अर्थ लगाउँछौँ यसको। र यसलाई चाहिँ इक्जाम्पलबाट प्रश्न हुन्छ, इक्जाम्पल हेरौँ है। छोङ्गी कप, छोङ्गी कप भनेको चाहिँ हामीले युज गरेर चिया खाएर फाल्ने कप भन्छ, छोङ्गी कप, प्लास्टिकको कागजको कप। छोङ्गी कप सायोङ हामेन है, छोङ्गी कप चाहिँ प्रयोग गर्यो भने खनगाङ ए दो आन जोहनुन बुनमान आनिरा ह्वानगेङदो ओएम थयो है। हेर्नु है, छोङ्गी कप सायोङ हामेन खनगाङ एदो आन छोन बुनमान आनिरा, स्वास्थ्य मात्र बिग्रने होइन कि ह्वानगेङदो ओएम हेयो, के त वातावरण पनि प्रदूषण हुन्छ। छोङ्गी कप प्रयोग गर्यो भने है हाम्रो स्वास्थ्य त बिग्रिन्छ नै, प्लस वातावरण पनि प्रदूषण हुन्छ भनेपछि नेगेटिभ नेगेटिभ है, यस्तो मात्र होइन यस्तो पनि हुन्छ भनेर यसमा चाहिँ नेगेटिभ नेगेटिभ आयो। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। 요즘 핸드폰을 사진을 찍을 수 있을 뿐만 아니라 동영상도 볼 수 있어요. है कसरी भन्छ भनेदेखि 요즘 핸드폰, आजभोलि चाहिँ मोबाइलले 사진도 찍을 수 있을 뿐만 아니라 photo मात्र खिच्न सक्ने होइन, फोटो मात्र सिक्ने होइन, खिच्ने मात्र होइन कि थोएङसाङदो फुल्चु इसयो भिडियो, थोएङसाङदो भिडियो पनि हेर्न सक्छौँ भनेर भन्छ है। योमा चाहिँ पोजिटिभ पोजिटिभ आयो है, माथिकोमा चाहिँ नेगेटिभ नेगेटिभ आयो है। ठ्याक्कै नेपालीमा भन्दाखेरि चाहिँ यस्तो मात्र नभएर यस्तो नै छ नि है, राम्रो राम्रो नराम्रो नराम्रो हो। यस्तो कुरामा चाहिँ हामीले उलबुनमान आनिरा भन्ने युज गर्छौँ। हामीले च्याप्टर 16मा यो दुईवटा ग्रामर हेऱ्यौँ। त्यस्तै गरेर हामी अब च्याप्टर 17मा छौँ र च्याप्टर 17मा पनि हाम्रो दुईवटा ग्रामर रहेको छ। र यसको पहिलो ग्रामरलाई हेरौँ। यो चाहिँ भर्बमा लाग्छ, क्रियामा। गोन हादा है, प्राय गरेको काम है, फोथोङ छाजु भन्छ कोरियन भाषामा, प्राय तपाईँले गरिरहेको कामहरूमा युज हुन्छ। र अर्को कुरा यो चाहिँ पास्ट र प्रेजेन्ट है, भूत र वर्तमानमा युज हुन्छ, फ्युचर भविष्यमा युज गर्न मिल्दैन। यो तिनवटा कुरा चाहिँ याद गर्नु होला। पास्ट र प्रेजेन्टमा युज हुन्छ, फ्युचरमा चाहिँ युज गर्न मिल्दैन यसलाई, प्राय गरिरहेको काममा। जस्तै इक्जाम्पल हेरौँ एक नम्बरमा, सिगानमान नामेन छिङ्गुदुल हागो फादा एस सुएङुल हागोन हेस्सयो है। के भन्छ भनेदेखि सिगानमान नामेन समय मिल्यो भने, समय बच्ने बित्तिकै छिङ्गुदुल हागो है साथीहरूसँग चाहिँ फादा एस समुद्रमा सुएङुल हागोन हेस्सयो पौडी खेल्ने गर्थे है, पास्टमा छ, पौडी खेल्ने गर्थे। के त समय मिल्ने बित्तिकै समुद्रमा गएर हामी पौडी खेल्थ्यौँ है। यो चाहिँ एकचोटि होइन, दुईचोटि होइन, बारम्बार गरिरहेको काम है, बारम्बार धेरैचोटि बोथङ छाजु प्रायः जसो तपाईँले गरिराख्ने काममा है, एकचोटि मात्र गरेको काममा युज गर्न मिल्दैन, प्रायः युज गरिराख्ने काममा चाहिँ हामीले हागोन हेस्सयो, यस्तो गर्ने गर्थ्यौँ, यस्तो गर्ने गर्थे भनेर हागोन हेस्सयो भनेर यो युज गऱ्यौँ। र सेकेन्ड चाहिँ इक्जाम्पल हेरौँ। यो चाहिँ मैले कन्भर्सेसन राखेको छु गारा नाको। गाले भन्छ फोथोङ छुमारे मो हेयो है, प्रायः जसो तपाईँ छुट्टीको दिनमा के गर्नुहुन्छ भनेर सोध्छ। नाले भन्छ छिङ्गुरुल मान्नास सोफिङुल हागोन हेयो है, यो चाहिँ अहिले गरिरहेको है वर्तमानमा। छिङ्गुरुल मान्नास साथीलाई चाहिँ भेट्छु, सोफिङुल हागोन हेयो सपिङ गरिरहेको छु है, प्रायः जसो मैले चाहिँ छुट्टीको बेला चाहिँ सपिङ गर्छु है। यो चाहिँ कन्टिन्यू तपाईँले गरिराख्नु भएको छ प्रायः है, प्रायः जसो गरिराख्नु भएको छ भनेदेखि त्यस्तोमा चाहिँ हागोन हेयो, हागोन हेस्तयो भन्छ। पास्ट र प्रेजेन्टमा युज हुन्छ, फ्युचरमा युज हुँदैन। यो तिनवटा कुरा चाहिँ तपाईँले याद गर्नुहोला। त्यसै गरेर हामी यसको सेकेन्ड ग्रामर हेरौँ। यो पनि भर्बमा युज हुन्छ क्रियामा। त्योमा चाहिँ खिए लाग्यो भने कुनै पनि काम गर्दाखेरि है, कुनै पनि काम गर्दाखेरि त्यो कामले गर्दा चाहिँ कस्तो हुन्छ त, त्यसको रिजल्ट चाहिँ त्यसले कस्तो बनाउँछ, त्यसको लागि केही फरक पार्छ भने चाहिँ त्यस्तो कुरामा चाहिँ हामीले प्रायः जसो यो युज गर्छौँ। र यसको पहिलो चाहिँ इक्जाम्पल हेरौँ। कफी सोपुल छिङ्गुवा इयागी हागिए फेन हेयो है। कफी सोपुल छिङ्गुगा इयागी हादा, हादामा यसको दा हटेर हागिए, यो गिए यहाँ युज भएको छ, हागिए फेन हेयो। कफी सपमा चाहिँ साथीसँग कुरा गर्न सजिलो हुन्छ, साथीसँग कुरा गर्दा है गिए लागेर के हुन्छ त फेनेयो, सजिलो हुन्छ। तपाईँ कुरा गर्न खोज्दै हुन्छ साथीसँग अनि त्यसलाई सजिलो बनायो, केले गर्दा चाहिँ कफी सपले गर्दाखेरि। कफी सपुल छिङ्गुवा इयागी हागिए फेन हेयो, कफी सपमा साथीसँग कुरा गर्न सजिलो हुन्छ भनेर भन्नुहुन्छ। यसको सेकेन्ड इक्जाम्पल हेरौँ है, अलिक प्रष्ट हुन्छ। बुसानुल फादागा इस्सस एरिम ह्युगा खागिए छोहायो है, खादाबाट आयो, यहाँनिर यसको चाहिँ ग्रामर युज भएको छ। बुसानुल फादागा इस्सस, बुसानमा चाहिँ समुद्र भएर एरिम ह्युगा गर्मी बिदामा खागिए छोहायो त जानलाई चाहिँ एकदमै राम्रो हुन्छ है। यो चाहिँ कहाँ जाने भन्दाखेरि एरिम युगा छ, त्योमा जाँदाखेरि चाहिँ केले गर्दा फादा भएर चाहिँ राम्रो भयो भन्दाखेरि कुनै काम गर्दाखेरि कुनै काल कुन चाहिँ हामेन हाल्ते भन्दाखेरि चाहिँ कस्तो हुन्छ त, त्यसको रिजल्ट चाहिँ कस्तो हुन्छ भन्ने त्यसले गर्दाखेरि कतिको फरक पार्छ भन्ने कुरामा युज गर्छौँ हामी। बुसानुल फादागा इसस एरिम ह्युगा खागिए छोआयो है, बुसानमा चाहिँ फादा भएर हामीलाई त्यहाँ जान सजिलो हुन्छ। जस्तै कम्पनी, मेरो कम्पनी यहाँबाट नजिक छ भनेदेखि मेरो कम्पनी नजिक भएर है होइसा खागिए फेने हो, होइसा जान चाहिँ मलाई सजिलो भएको छ भनेर हामीले त्यस्तो कुराहरूमा यसलाई युज गर्न सक्छौँ। र हामीले च्याप्टर 17मा गुण हादा र खिए भन्ने हामीले दुईवटा ग्रामर पढ्यौँ यसमा। त्यसै गरी अब हामी 18 गमा छौँ, 18 पाठमा, र यसको पहिलो ग्रामर रहेको छ हाम्रो, यो पनि भर्ब र नाउन दुइटैमा लाग्छ। उलरुल जिदो मोरुदा भन्छ यसलाई। यसको चाहिँ नेपालीमा अर्थ हुन्छ अनुमान है, सायद यस्तो हुनसक्छ भनेर अनुमान गर्ने कुरा हुन्छ। कोरियनमा आमा छुछुक भन्छ, गेस गर्ने कुरामा है, सायद यस्तो होला भन्ने टाइपको गेस गर्ने कुरामा चाहिँ हामी यो युज गर्छौँ। र यसको लागि चाहिँ मैले यहाँनिर कन्भर्सेसनबाट बुझाउने भनेर लेखेको छु। र फर्स्टमा छ गारानाको कन्भर्सेसन छ, यो सुनौँ अलिक प्रष्ट हुन्छ।
5년 후에 어떤 계획 있어요? है, कसै लेडिजलाई सोध्यो 5 वर्षपछि तपाईँको चाहिँ कस्तो योजना छ भन्दाखेरि उसले भन्छ आइरुल खेउल जिदो मोल्लायो भन्छ, सायद म बच्चा हुर्काइरहेको हुनेछु है, बच्चा जन्माएर म बच्चालाई चाहिँ हुर्काइरहेको हुनेछु भन्छ है। आइरुल खिउदाबाट यो चाहिँ हाम्रो नाउन हो, खिउल जिदो मोल्लायो, यसको तल भाषिम थिएन त्यही भएर लजिदो भयो, खिउल जिदो मोल्लायो, सायद चाहिँ म बच्चा हुर्काइरहेको हुनेछु, तर त्यो चाहिँ फिक्स थाहा चाहिँ छैन, गेस, उसले गेस गरिरहेछ, सायद म बच्चा हुर्काइरहेको हुनेछु भनेर भन्छ। त्यस कारण सेकेन्ड कन्भर्सेसन हेरौँ। गाले भन्छ हरिसी नेपारे खामेन मुसुन मुसुन इरुल हाल्जी सेङ्गा फास्सयो भन्छ है। हरिसी नेपारे खामेन मुसुन इरुल हाल्जी सेङ्गागे फास्सयो। हरिजी तपाईँ चाहिँ नेपाल जानुभयो भने के काम गर्ने भनेर सोचिराख्नु भएको छ, कस्तो प्लान गर्दै हुनुहुन्छ भनेर भन्छ। अनि नाले भन्छ हरिले छे होइसा रुल ख्यङयङ हागो इसुल जिदो मोल्लायो है। छे होइसा रुल ख्यङयङ भनेको चाहिँ व्यवस्था गर्नु है, ओपनिङ गर्नु, मिलाउनु भन्ने हुन्छ। छे होइसा रुल ख्यङयङ हागो इसुल जिदो है, इत्ताबाट इसुल जिदो मोल्लायो, सायद म मेरो आफ्नै कम्पनीलाई व्यवस्थापन गरिरहेको हुनेछु, मेरो नयाँ कम्पनी खोलिरहेको हुनेछु भनेर उसले गेस गर्छ, तर फिक्स थाहा छैन, उसले गेस गरिरहेछ। छे होइसा रुल खेङयङ हागो इसुल जिदो मोल्लायो भनेर भन्छ। जस्तै यसमा हामीले भन्नुपर्दाखेरि कोही मान्छेलाई सोध्यो तपाईँले है, कोही मान्छेले सोध्यो राम घरमा छ भनेर सोध्यो, सायद घरमा छ कि तर थाहा छैन भन्दाखेरि छिबे इसुल जिदो मोल्लायो, घरमा पनि हुनसक्छ तर मलाई थाहा चाहिँ छैन, घरमा हुनसक्छ सायद भनेर गेस गर्ने कुराहरूमा उल्जिदो मोल्लायो, उल्जिदो मोरुदा भनेर हामीले यो युज गर्न सक्छौँ। कुनै पनि कुरालाई आमा छुचुक अनुमान गर्ने कुरामा चाहिँ यो युज हुन्छ। त्यसै गरेर यसको सेकेन्ड ग्रामर हेरौँ 18कै भब्र नाउनमा लाग्छ यो पनि उन नुन सेमिदा है। तपाईँको भाषीमा आयो भने उन, आएन भने नुन, सेमिदा उस्तै उस्तै हो भन्दाखेरि लगभग खै विशुद्ध हो भन्दाखेरि उस्तै उस्तै हो भन्दाखेरि युज हुन्छ। र यसको चाहिँ पहिलो इक्जाम्पल हेरौँ त, यी छेगुन है सिफालगुवा 18 पाठसम्म काजी फेउत्सनी है पढेर था फेउन सेमी ए हो, यहाँनिर लागे फेउदाबाट सेमी ए हो भएको छ यहाँ टोटल। भनेपछि हाम्रो यो च्याप्टर चाहिँ अहिले मैले यो साधारण तपाईँहरूले सिकाइरहेको छु, यो चाहिँ इसिप गसम्म छ है, 20 पाठसम्म छ। अनि आज चाहिँ हामी 18 च्याप्टर पढ्दैछौँ। भनेपछि यी छेगुल सिफालगुवा काजी फेउत्सनी है हामीले 18सम्म पढिसक्यौँ। था फेउन सेमी ए हो, लगभग हामीले अब सबै पढ्यौँ, 20 पाठसम्म छ, 18 पाठसम्म पढ्यौँ भनेदेखि लगभग खै उस्ता उस्तै हो, हामीले लगभग लगभग चाहिँ 20 पाठसम्म चाहिँ पढ्यौँ, लगभग हाम्रो किताब सकिन थाल्यो, उस्ता उस्तै हो भन्ने जस्तो चाहिँ यसले भन्छ। त्यसरी यसको सेकेन्ड चाहिँ फोगी हेरौँ, त्यहाँबाट अझै प्रश्न हुन्छ। याक्सोक सिगानी एसएससी है, याक्सोक सिगान चाहिँ 6 बजे थियो, एसएससी ओसिबुन, एसएससी ओसिबुने मान्ना सुनिका है, एसएससी ओसिबुनमा चाहिँ भेटेको हुनाले भन्छ यसले खै हान सिगान खिदारिन सेमी हो है। लगभग 1 घन्टा चाहिँ पर्खिएँ मैले है। उसले 1 घन्टा पर्खिनलाई त के हुनुपर्थ्यो यहाँनिर 7 बजेको हुनुपर्थ्यो नि होइन, खासमा चाहिँ 7 बजेको हुनुपर्थ्यो। उसले चाहिँ 6 बजेर 50 मिनटमा भेटेको छ नि, तर हामीले भन्दाखेरि चाहिँ लगभग 1 घन्टा पर्खिनु पर्यो है, लगभग चाहिँ मैले 1 घन्टा पर्खिनु पर्यो नि भन्ने जस्तो हुन्छ। यसलाई सेमी एयो भन्छ। कुनै पनि कुराको लगभग लगभग चाहिँ यसको चाहिँ रिजल्ट लगभग लगभग यस्तै यस्तै हो, उस्तै हुन्छ भन्दाखेरि चाहिँ जस्तै तसँग कति पैसा छ भनेर साथीले सोध्यो, तपाईँसँग चाहिँ लगभग 490 रुपियाँ छ तपाईँसँग भनेपछि तपाईँले भन्नु 490 रुपियाँ छ भनेर भन्दा नि तपाईँले साधारण रूपमा मसँग 500 जति छ है, मसँग लगभग 500 रुपियाँ जति छ भन्दाखेरि चाहिँ ठ्याक्कै यसको अर्थ चाहिँ उस्तै लाग्छ कि लगभग त्यसको ड्युरेसनमा अनुपातमा त्यसको नजिक नजिक पुग्न जाँदाखेरि चाहिँ यति छ है, यस्तै हो है भन्ने खालको अर्थ लगाउँदा चाहिँ सेमिदा भनेर युज गर्छौँ। लगभग तपाईँलाई प्रश्न भयो होला। हामीले 18 च्याप्टरमा पढ्यौँ। उल्जिदो मोरुदा भन्छ फर्स्टमा चाहिँ भब्र नाउनमा कुनै कुरालाई गेस गर्दा अनुमान गर्दा सायद यस्तो हुनसक्छ भन्दाखेरि, र सेकेन्डमा छ भब्र नाउनमै उन नुन सेमिदा लगभग उस्तै हो र यो र यो चाहिँ विशुद्ध हो भन्दाखेरि चाहिँ हामीले यो चाहिँ युज गर्छौँ। हामीले 18 च्याप्टरमा यो दुईवटा ग्रामर पढ्यौँ। अब त्यसै गरी हामी चाहिँ माझिमाग लास्ट ग्रामरमा छौँ। यो च्याप्टरको 19 पार्टमा छौँ। टोटल 20 पार्टमा हाम्रो चाहिँ 20 पार्टमा चाहिँ सबै छुन्फी गरेकोलाई प्र्याक्टिस गरेको कुराहरू छ भनेदेखि 19मा चाहिँ हाम्रो यो लास्ट पार्टको लास्ट ग्रामर हो यो हाम्रो साधारणको, र हामी यसलाई सुरु गरौँ। अब र 19 को पहिलो ग्रामर रहेको छ, यो पनि भर्ब र नाउनमा लाग्छ, खी मारेन इदा है, खी मारेन इदा भन्छ। अवश्य पनि, पक्कै है, लगभग 100% भन्नु खोज्दा थाङ्गेन हादा है, थाङ्गेन इदा, थाङ्गेन हादा भन्छ कोरियन भाषामा चाहिँ। यसमा चाहिँ कारण है, अगाडि केही कारण हुन्छ, त्यो कारणले गर्दा आउने रिजल्ट चाहिँ के हुन्छ त 100% है। कुनै कारणले गर्दा आउने रिजल्ट चाहिँ त्यो कारणसँग पुरै भर पर्छ, यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो, अवश्य पनि यस्तो थियो त्यही भएर त यस्तो भयो भन्ने कुरामा चाहिँ हामीले खी मारेन इदा भन्ने युज गर्छौँ। जस्तै फर्स्टमा हेरौँ है, विथ सारामी छिलसरुल आन जिखिमेन आइदुल दो ताराहागी मारेन यो। ल हैन, प्रश्न छ। विथ सारामी भनेको चाहिँ सिनियर मान्छेहरूले, छिल्स भनेको चाहिँ हाम्रो पालो जुन हामी लाइनमा बसिरहेका हुन्छौँ, लाइनहरूमा चाहिँ हामी पालो कुरेर बस्दाखेरि आन छिकिमेन है, लाइनको चाहिँ पालना गरेन है, लाइनमा बस्नु पर्थ्यो, लाइनको पालना गरेन भने आइदुल्दो बच्चाहरूले पनि ताराहागी मारेन यो, बच्चाहरूले पनि पछ्याउँछ नि भन्छ है। अगाडि के भयो भनेदेखि यसको कारण चाहिँ उनीहरूले ठुलो मान्छेले चाहिँ अनुशासनमा बसेन भनेदेखि बच्चाले त्यो कुराले देखेपछि पछ्याउँछ त्यो कुरालाई, अवश्य पनि थाङ्गिदा भन्ने हुन्छ। विथ सारामी छिलसरुल आन छिकिमेन आइदुल्दो ताराहागी मारिन यो है, ठुलो मान्छेले चाहिँ लाइनमा बसेन भने बच्चाले पनि त्यो कुरालाई पछ्याउँछ र बच्चा पनि लाइनमा बस्दैन, उनीहरूले सिक्छन् त्यो कुरालाई भन्दाखेरि यस्तो कारणले गर्दाखेरि चाहिँ त्यो कारणको आधारमा रहेर रिजल्ट पनि त्यस्तै हुन्छ है, अवश्य पनि रिजल्ट त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले यो युज गर्छौँ। र सेकेन्ड चाहिँ इक्जाम्पल हेरौँ, फेरि अलिक प्रश्न हुन्छ। ओइगुक एस ओरे सालमेन खु नारा उम्सिगे इक्सुक हेजिगी मारेन यो। ल हेर्नु है, ओइगुके ओरे सालमेन है, जस्तै हामी विदेश कोरियामा छु, धेरै समयसम्म बस्यो भने खुनारा उम्सिक त्यो देशको चाहिँ खानेकुराहरूमा इक्सुक हेजिगी भनेको, इक्सुक भनेको ह्याबिट, बानी पर्नु भन्ने हुन्छ। इक्सुक हेजिगी तार मारेन यो भनेको मतलब चाहिँ कुनै पनि देशमा हामी लामो समयसम्म बस्यौँ भने हामीलाई चाहिँ त्यो देशको खानेकुरामा चाहिँ बानी लाग्छ, हामीले त्यो देशको खानेकुरा मिठो लाग्छ। जस्तै हामी पनि कोरियामा आउँदाखेरि हामीलाई खिम्ची चिगे यिनीहरू मिठो नै लाग्थेन, गनाउँथ्यो, अर्कै स्वाद आउँथ्यो होइन। तर अहिले चाहिँ साथीहरू मजाले खान्छन्, म पनि मजाले खाइरहेको छु भनेपछि यस्तो कारणले चाहिँ रिजल्ट पनि यस्तो हुन्छ भन्दाखेरि अवश्य पनि पक्कै 100% भन्दाखेरि यस्तो चाहिँ हामी खिमारेन इदा युज गर्छौँ है। खिमारेन इदा भन्दाखेरि चाहिँ कुनै पनि कुरामा चाहिँ 100% त्यसले गर्दाखेरि यस्तो हुन्छ नि भन्दाखेरि चाहिँ हामीले युज गर्छौँ। जस्तै रक्सी खायो भने के हुन्छ त, हाम्रो स्वास्थ्य बिग्रिन्छ है, रक्सी धेरै खायो भने हाम्रो स्वास्थ्य बिग्रिन्छ भन्दाखेरि पनि खिमारेन इदा सुरुल मानी मासुमेन खनगाङ्गी नापोजिगी मारेन हो, के त स्वास्थ्य चाहिँ बिग्रिने कुरा हो नि, रक्सी धेरै खायो भने हाम्रो स्वास्थ्य बिग्रिन्छ नि भन्ने कुरामा हामीले खिमारेन इदा भनेर युज गर्न सक्छौँ। त्यसै गरेर यसकै सेकेन्ड ग्रामर हेरौँ हामी, भर्ब र नाउन दुइटैमा लाग्छ। उन नुन थासे है, उन नुन थासे यस्तो कारणले है, इयु हो यो पनि। र खलुवा यसको रिजल्ट चाहिँ कस्तो आउँछ भने नराम्रो है, यो चाहिँ नेगेटिभ कुरामा युज गर्छौँ हामी, पोजिटिभ कुरामा यसलाई युज गर्न सक्दैनौँ, त्यो चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुहोला। उन नुन थासे भन्दाखेरि यस्तो कारणले गर्दा रिजल्ट के भयो त नराम्रो, नतिजा चाहिँ नराम्रो आयो भनेदेखि त्यस्तोमा हामी यो युज गर्छौँ। र यसको फर्स्ट हेरौँ, ख्वाइल खाप्सी बिसान थासे छोकुम बाके मोत सात्सयो। के भन्छ त, ख्वाइल खाप्सी बिसान थासे छोकुम बाके मोत सात्सयो है। फलफुलको खाप्सी भनेको मूल्य चाहिँ बिसान थासे महँगो भएर है, एकदमै महँगो भएर छोकुम बाके मोत सात्सयो, अलिकति बाहेक किन्न सकिनँ, अलिकति बाहेक किन्न सकिनँ। किन कारणले? खाप्सी बिसान मूल्य बढ्यो अनि रिजल्ट के भयो, छोकुम बाके मोत सात्सयो, नतिजा चाहिँ नराम्रो आयो। थोरै किन्न सक्नु मात्र किन्नु भनेको त राम्रो भएन नि त। भनेपछि कुनै कारणले रिजल्ट चाहिँ नराम्रो हुन्छ भने यो युज गर्छौँ हामी। त्यसै गरेर यसको सेकेन्ड हेरौँ एकचोटि, अझै प्रश्न हुन्छ। आन्जन मोरुल आन सुन थासे सागोगा नाच्चयो। ल हेर्नु है, अब आन्जन मो भनेको हाम्रो ह्याट सुरक्षित टोपी, आन सुन थासे के त प्रयोग नगरेकोले, टोपी नलगाएकोले सागोगा नाच्चयो, दुर्घटना घट्यो। कारण के त अगाडि टोपी लगाएन, दुर्घटना घट्यो है, कारण थियो, रिजल्ट चाहिँ के भयो नराम्रो भयो, दुर्घटना घट्नु भनेको नराम्रो हो र हामीले टोपी लगाएको भए दुर्घटना घट्थेन। मतलब आन्जन मोरुल आन सुन थासे है, सुदाबाट यसको तल भाछिम थिएन, त्यही भएर नुन थासे भयो, यदि भाछिम भएको भए उन थासे हुन्थ्यो। आन्जन मोरुल आन सुन थासे सागोगा नाच्चयो, टोपी नलगाएको कारणले गर्दा दुर्घटना घट्यो भन्दाखेरि तपाईँले चाहिँ यति बुझे हुन्छ कि कुनै पनि कारणले चाहिँ होइन त्यसको नतिजा नराम्रो आउँछ भनेदेखि हामीले त्यहाँनिर थासे लगाउँछौँ, यो युज गर्छौँ हामीले।
र फर्स्टको थियो यसमा खिमारे निदा, कुनै पनि कुराको चाहिँ रिजल्ट चाहिँ त्यसको कारणले हुने रिजल्ट चाहिँ लगभग तपाईँलाई अनुमान गर्दाखेरि हो नि यस्तो भएर चाहिँ यस्तो भएको हो नि भन्ने कुरामा गर्नुहुन्छ। अवश्य पनि थाइङ आधा पक्कै हुने 100% हुने कुराहरूमा चाहिँ खिमारे निदा लगाउनुहुन्छ भनेदेखि हाम्रो सेकेन्डमा पढ्यौँ हामीले उन्नुन थासे, यस्तो कारणले चाहिँ नराम्रो रिजल्ट आयो है। र यस्तो भन्दाखेरि चाहिँ हामीले उन्नुन थासे भनेर युज गर्छौँ। र हामीले यो 19 लास्ट च्याप्टरमा चाहिँ हामीले यो ग्रामर पढ्यौँ र आज चाहिँ हामीले यो फिनिस गऱ्यौँ र लगभग 7 दानकीको ग्रामर चाहिँ हाम्रो यहीँनिरबाट चाहिँ सकिन्छ। अब।